आज हामी 12 लेसनको ग्रामर पढ्छौँ र सबैजना म्युट बस्नुहोस् है। आज हामी 12 लेसनको ग्रामर पढ्छौँ र यहाँ चाहिँ के छ भने ना एडजेक्टिभ सेन्टेन्स, ना adjective sentence, past negative of noun and ना एडजेक्टिभ सेन्टेन्स। अब हामी के छ भने नाउन र ना एडजेक्टिभ सेन्टेन्सलाई एकै तरिकाले काल परिवर्तन गरिन्छ। हामी पहिला पनि कतिचोटि भनेको है, कतिचोटि यो कुरालाई दोहोऱ्याएको, ना एडजेक्टिभ र नाउनको ग्रामर सधैँ एउटै हुन्छ र यसको काल परिवर्तन गर्ने तरिका सधैँ एउटै हुन्छ, फरक हुँदैन। ना एडजेक्टिभमा पनि देश लाग्छ, उता नाउनमा पनि देश लाग्छ। ना एडजेक्टिभमा पनि जिआरी मासेन लाग्छ, उता पनि नाउनमा पनि जिआरी मासेन लाग्छ। हामी देश र जिआरी मासेन पढिसकेको र आज हामी के पढ्छौँ भने पास्ट नेगेटिभ। हेर्नुहोस् त, past negative of noun and ना एडजेक्टिभ सेन्टेन्स। अब यहाँ हेर्नुहोस् त, सबभन्दा पहिला सकारात्मक भूतकालको रूपमा रूपान्तरण गर्नको लागि देशलाई देशिता, पास्ट पोजिटिभमा लानको लागि देशलाई देशितामा चेन्ज गर्ने, जुन हामी एक लेसनमै पढेको थियौँ, देश जिआरी मासेन देशिता जिआरी मासेन देस्ता। देश भनेको प्रेजेन्ट पोजिटिभ, जिआरी मासेन भनेको प्रेजेन्ट नेगेटिभ, देशिता भनेको पास्ट पोजिटिभ, जिआरी मासेन देशिता भनेको पास्ट नेगेटिभ। र अब चाहिँ पास्ट पोजिटिभमा लानको लागि देशलाई हटाएर देशिता र नकारात्मक भूतकालको रूपमा रूपान्तरण गर्नको लागि देशलाई जिया आरिमासेन देशिता वा देवा आरिमासेन देशिताले बदलिनुपर्छ। हो, अब हामी उही कुरा भयो एक लेसन पढ्ने, देश जिआरी मासेन देशिता जिआरी मासेन देस्ता। अब सबभन्दा अगाडि अब हेर्नुहोस् त, पाठ 8 र 12 मा 12 को एक तालिका एकै साथमा हेर्दा यहाँ किन राखिदिएको छु भने त्यहाँ देश छ, जिआरी मासेन छ, फेरि यहाँ देशिता छ, यहाँ जिआरी मासेन देशिता छ। अब यदि एकै ठाउँमा हेर्नुभयो भने त धेरै राम्रो नि त। अब यहाँ टेन्स छ, नाउन र ना एडजेक्टिभ सेन्टेन्स प्याटर्न भनेर राखेको छ। अब प्रेजेन्ट पोजिटिभ भनेको देश, देश छ अथवा हो। प्रेजेन्ट नेगेटिभ भनेको जिआरी मासेन, जिआरी मासेन छैन अथवा होइन भन्ने हुन्छ। र अर्को चाहिँ पास्ट पोजिटिभमा देशिता थियो थिएन, पास्ट नेगेटिभमा जिया आरिमासेन देशिता थिएन। यो चाहिँ के भयो भने ना एडजेक्टिभ र नाउनमा दुइटैमा लाग्यो एउटै तरिका। अब इक्जाम्पलमा हेर्नुहोस् त, वतासिवा गाकुसै देश, म चाहिँ विद्यार्थी हो, एक लेसनमै पढेको कुरा हो, म चाहिँ विद्यार्थी हो। गाकुसै भनेको नाउन, नाम हो, देश प्रेजेन्ट पोजिटिभ। वतासिवा गाकुसै जिआरी मासेन, म विद्यार्थी होइन, म विद्यार्थी होइन, देशलाई हटाएर जिआरी मासेन प्रेजेन्ट नेगेटिभ। अर्को रहेछ वतासिवा गाकुसै देशिता, म विद्यार्थी थिएँ, पास्टमा हुन्छ नि, म विद्यार्थी थिएँ है, एक साल पहिला म विद्यार्थी थिएँ, 15 दिन पहिला म विद्यार्थी थिएँ, देशलाई हटाएर देशिता पास्ट पोजिटिभ। वातासिवा गाकुसै जिआरी मासेन देशिता, म विद्यार्थी थिएन अथवा थिइनँ। ल अब चाहिँ तपाईँहरू भन्नुहोस् त, यो देश जिआरी मासेन देशिता र जिआरी मासेन देशिता बुझ्नुभयो? नासान वकारिमासु का?
はい、わかります。
बुझ्नुभयो? अरू सबैजना भन्नुहोस्, बुझ्नुभयो कि नै? है, अरिगातो गोजाइमासु। ल अब चाहिँ अगाडि जाने फेरि हामी। ल त्यसपछि अर्को हाम्रो के रहेछ भने ई एडजेक्टिभ। अब ई एडजेक्टिभको पनि हाम्रो यहाँ चाहिँ हामी चाहिँ के थियो भने पहिला ई एडजेक्टिभको प्रेजेन्ट पोजिटिभ प्रेजेन्ट नेगेटिभ पढेको, देशलाई काटेर ई एडजेक्टिभमा के थियो ई देश, प्रेजेन्ट नेगेटिभमा थियो ईलाई काटेर कुनै देश। यहाँ पनि उही कुरा छ, हामी आज पास्ट पोजिटिभ र पास्ट नेगेटिभ पनि थप्छौँ। कहाँ हुन्छ? अब यति भनेर त हामीलाई भएन, गर्मी छ गर्मी छैन, गर्मी थियो गर्मी थिएन भन्नु पनि पर्यो, त्यही भएर। ल अब चाहिँ हेर्नुहोस् त, यी एडजेक्टिभ सेन्टेन्सलाई सकारात्मक भूतकालको रूपमा रूपान्तरण गर्नको लागि यी शब्दको अन्तिमको इलाई मात्र हटाई कत्ता कत्ता थप्नु पर्यो। अब पहिला थियो आचुई देश गर्मी छ, गर्मी छैन भने आचु कुनाइ देश, यहाँसम्म हामी पढेको थियौँ। तर अब गर्मी थियो भने हिजो अस्ति भन्ने बेलामा इलाई काटेर कत्ता देश, आचु कत्ता देश, गर्मी थियो।
हजुर।
ल, नकारात्मक भूतकालको रूपमा रूपान्तरण गर्नको लागि यीलाई मात्र हटाई कुना कत्ताले बदलिनुपर्छ। हो, अब गर्मी थियो, गर्मी थिएन पनि भन्नु पर्यो नि त, त्यही भएर यीलाई काटेर कुना कत्ता देश बदलिनुपर्छ। र अब हामी एकै ठाउँमा सजिलो तरिकाले हेर्छौँ। र सजिलो तरिकाले के छ भने पाठ 8 र 12 को तालिका एकैसाथ हेर्ने। यहाँ पनि सेन्टेन्स छ, सेन्टेन्स छ, यतो गमेन साइने, यतो नन ज्यानै, कहाँबाट आइरहेछ फेरि, ठिक त मात्रै नासा। ल, यी एडजेक्टिभ सेन्टेन्सको प्याटर्न के छ? अब यहाँ हेर्नुहोस् त के छ भने सेन्टेन्स राखेको छ, Sentence present positive, present negative, यो दुईटा हामी पढिसकेको छौँ। र आज हामी पढ्ने भनेको पास्ट पोजिटिभ र पास्ट नेगेटिभ। र यहाँ पनि ध्यान के राख्नु छ भने प्रेजेन्ट पोजिटिभमा ई देश भन्नाले ई नकटिकन ई देश हुन्छ। इक्जाम्पल एउटा लिँदै जाउँ न त है, आचु ई देश है, आचु ई देश गर्मी छ, सामुई देश गर्मी छ, सामु ई देश। ल, अब प्रेजेन्ट नेगेटिभमा ईलाई काटेर के गर्ने, कुनाइ देश, सामु सामु कुनाइ देश जाडो छैन, जाडो छैन। ल, त्यसपछि अर्को रहेछ पास्ट पोजिटिभ, यीलाई काटेर कत्ता देश हो, जाडो थियो, हिजो जाडो थियो भन्नु पर्यो नि त, त्यही भएर आचु ए सामु कत्ता देश जाडो थियो, जाडो थिएन भने हो सामु कुना कत्ता देश, इला काट्ने कत्ता देश, कुना कत्ता देश, सामु कुना कत्ता देश जाडो थिएन, इला काट्ने कुना कत्ता देश पास्ट नेगेटिभमा भन्ने बेलामा।
सामु देश।
हाम्रो तरिका यति रहेछ एडजेक्टिभमा र ना एडजेक्टिभमा। र तपाईँहरू नबुझेको कुराहरू हुन्छ भने सोद्धा हुन्छ है नासा ओकरा नायको तो गारे बा के त्यो कुरा छ। र हाम्रो अर्को एउटा के महत्त्वपूर्ण थियो भने ई देशको अलिकति फरक थियो नि त। यदि ई देश भनेको ठिक छ, ठिकै छ, राम्रो छ भन्ने बेलामा यदि अर्को कालमा लानु छ भने हामीलाई योही भनेर बुझ्नुपर्ने थियो। र योही भनेर बुझेपछि हामीले के गर्नु पर्यो, अब चाहिँ यी देश राम्रो छ, अब राम्रो छैन भने यो कुना यी देश, अब योही बुझेपछि त इला काटेर कुना देश थप्नु पर्यो नि त, इला काटेर कत्ता देश थप्नु पर्यो नि त, इला काटेर कुना कत्ता देश।
यो देश प्रेजेन्टमा।
राम्रो छ, राम्रो छैन, राम्रो थियो, राम्रो थिएन, इला काट्ने, इला काट्ने कुनाइ देश, इला काट्ने कत्ता देश, इला काट्ने कुना कत्ता देश। यो धेरैजना मिस्टेक गरिदिन्छ, त्यही भएर यसलाई ध्यान राखेर राख्नुपर्ने हुन्छ। है, यो इक्जाम्पलमा राखिदिएको छु, सामु देश जाडो छ, सामु कुनाइ देश जाडो छैन, सामु कत्ता देश जाडो थियो, सामु कुना कत्ता देश जाडो थिएन। र अर्को हाम्रो ग्रामर हुन्छ, यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने क्वेसन गर्ने बेलामा नाउन वान तो नाउन टू तो दोचिरागा एडजेक्टिभ देशका, नाउन वान र नाउन टू कुन चाहिँ एडजेक्टिभ देशका भनेको छ। भन्नाले एडजेक्टिभ भनेको यहाँ ई एडजेक्टिभ मात्र आउँछ भन्ने छैन, यहाँ चाहिँ ना एडजेक्टिभ आउँछ भन्ने छैन, दुइटै आउन सक्छ। र एन्सर दिने बेलामा डट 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 नाउन वा अथवा नाउन टू भन्नाले यो नाम जुन हुन्छ त्यो पनि आउन सक्छ, यो नाम हुन्छ, यो दुईटामा कुनै एउटा नाम राख्ने, नहोगा एडजेक्टिभ देश, जुन एडजेक्टिभमा क्वेसन गरेको छ त्यो एडजेक्टिभलाई यहाँ राखिदिने। अब यति नबुझ्न पनि सक्छ। अब हेर्नुहोस् न अगाडि, कुनै दुई वस्तु व्यक्ति वा ठाउँ बिचको कुन चाहिँ वा कहाँ चाहिँ यस्तो वा त्यस्तो छ वा हो भनेर प्रश्न गर्नुपर्दा यो स्वरूपको प्रयोग गरिन्छ। यहाँ उत्तर दिँदा प्रयोग हुने नहोगाको चाहिँ वा नै भन्ने हुन्छ। जुन यो नहोगा हुन्छ नि, चाहिँ अथवा नै भन्ने हुन्छ। एउटा इक्जाम्पल हेरौँ, यदि दुवै भनेर उत्तर दिनु पर्दा भने दोचिरा मो एडजेक्टिभ देश। यदि हामीलाई क्वेसन गरेको छ, कहाँ गयो फेरि, हामीलाई क्वेसन गरेको छ होइन, Noun one तो नाउन टू तो दोचिरागा एडजेक्टिभ देशका। यदि मलाई नाउन वान पनि चाहिएको छ, नाउन टू पनि चाहिएको छ भने त्यति बेला के गर्ने? दोचिरामो जुन एडजेक्टिभ छ देश लगाइदिने। अब इक्जाम्पल हेरौँ, हेर्नुहोस्, देन्सिया तो बासु तो दोचिरा गा हायाई देशका। अब बल्ल तपाईँहरू बुझ्नुहुन्छ, देन्सिया भनेको ट्रेन अथवा रेल, नाउन वानमा राखियो, त्यसपछि तो बासु तो नाउन टू तो, त्यसपछि दोचिरा गा हायाई देशका। हायाई भनेको एडजेक्टिभ देश, यी एडजेक्टिभ हो नि त। रेल र बसमा कुन छिटो हुन्छ? यदि अब देन्सिया तो बासु तो दोचिरा गा हायाई देशका यसरी राखियो। यदि अब कुन चाहिँ छिटो हुन्छ त्यसको नाम राख्ने, बस हुन्छ कि रेल हुन्छ। यहाँ चाहिँ के राखेको छ भने देन्स्यानो हौगा हायाई देश, रेल नै छिटो हुन्छ, रेल चाहिँ छिटो हुन्छ। अब देन्स्यानो हौगा हायाई देश, माथिको एडजेक्टिभ तल भनेर भन्यो। अर्को चाहिँ यामा तो उमी तो दोचिरागा सुकी देशका। पहाड र समुद्र कुन चाहिँ मन पर्छ भनेर सोध्यो। यामा भनेको नाउन वान, तो उमी नाउन टू, तो दोचिरागा एडजेक्टिभ देशका, सुकी न एडजेक्टिभ। र अब चाहिँ दुइटै मन पर्छ भने हामीलाई के गर्नु पर्यो? दोचिरामो, दोचिरामो जुन एडजेक्टिभमा सोधेको छ त्यही एडजेक्टिभमा दोचिरामो सुकी देश, दुवै मन पर्छ। यसको अर्थ के भयो भने पहाड पनि मन पर्छ, समुद्र पनि मन पर्छ। र एउटा कुनै छ भने लाइक यहाँ उमी राखेको छ, उमी नो हौगा सुकी देश, समुद्र चाहिँ मन पर्छ। अब पहाड मन पर्छ भने यामा नो हौगा सुकी देश, पहाड चाहिँ मन पर्छ भनेर भन्दा हुन्छ। ल, अर्को हाम्रो ग्रामर छ क्वेसन गर्दा नाउन वान राखेको छ नो नाका, नाउन टू they, या ध्यान दिनुपर्ने नानी के, दोके दोको कहाँ, दारे को, इचु कहिले, गा इचिबान एडजेक्टिभ देशका। र यो चाहिँ प्याटर्नमा के हुन्छ भने नानी पनि प्रयोग हुन सक्छ, दोको पनि हुन सक्छ, दारे पनि हुन सक्छ र इचु पनि हुन सक्छ। यो चारटा लाग्छ भनेर ध्यान राख्नु पर्यो। एन्सर दिने बेलामा नाउन टु गा इचिबान एडजेक्टिभ देश भनेर भन्यो। अब सोधिएको नाउन वान समूहवाचक नाम हो। यहाँ चाहिँ सोधिएको नाउन वान समूहवाचक भनेको के हो, हामी कतिचोटि कुरा गरिसकेका छौँ। समूहवाचक भनेको खेलकुद, फलफुल, ठाउँ इत्यादिहरू। जस खेलकुद भनेको समूहवाचक, खेलकुदको भित्र धेरै नाम छ, फलफुलको भित्र धेरै नाम छ, ठाउँको भित्र धेरै नाम छ, यसलाई भन्छ समूहवाचक। बाट कुन, कहाँ को अवस्था कहिले सबभन्दा विशेष छ वा हो भनेर प्रश्न गर्नुपर्दा यो स्वरूपको प्रयोग गरिन्छ। र उत्तर दिँदा त्यही समूहवाचकको नाम नाउन वान भित्र पर्ने कुनै नाउन टू छनौट गरी उत्तर दिन प्रयोग गरिन्छ। अब जस्तैमा लानु न हामी है। अब हाम्रो के थियो भने निहोन र्यौरी नो नाकादे। निहोन र्यौरी भनेको नाउन वान, निहोन र्यौरी जापानको परिकार, निहोन र्यौरी नो नाकादे, नाकादे। त्यसपछि नानीगा, नानीगा राखियो यहाँ, नानी भनेको के, त्यसपछि नानी दोको दारे इचु मध्येमा एउटा चुज गर्नुपर्छ, नानीगा इचिबान। त्यसपछि के राखेको छ ओइसी देशका। जापानिज खानामा, जापानिज परिकारमा के सबभन्दा स्वादिष्ट छ, मिठो छ। र एन्सर दिने बेलामा नाउन टू जुन हुन्छ, नाउन टू एउटा नाम राख्नुपर्ने हुन्छ। के म सबभन्दा स्वादिष्ट छ भने सुसी, सुसी गा इचिबान ओइसी देश, सुसी चाहिँ सबभन्दा स्वादिष्ट छ। अर्को रहेछ नेपारुदे दोकोका इचिबान किरै देशका। नेपालबाट कहाँ सबभन्दा सुन्दर छ हो। अब चाहिँ दोको पनि राख्न पाइयो, कहाँ, दारे को, इचु कहिले, यिनीहरू राख्न मिल्यो नि त। त्यही भएर यहाँ चाहिँ दोको ठाउँ आएको छ। नेपारुदे दोकोगा इचिबान किरै देशका। नेपालबाट कहाँ सबभन्दा सुन्दर छ? पोखरागा इचिबान किरै देश, पोखरा सबभन्दा सुन्दर छ। अब अर्को खाजोकुदे दारेगा, हेर्नुहोस् त दारे पनि को, दारे गो, दारे भनेको को, यहाँ चाहिँ दारेगा इचिबान रेउरीगा ज्योजु देशका परिवारबाट अथवा परिवारमा को सबभन्दा परिकारमा जान्ने हुनुहुन्छ। र नाउन टूमा एउटा नाम राख्ने, हाहालाई राख्यो। हाहाका इचिबान र्योरीगा ज्योजु देस। आमा चाहिँ सबभन्दा जान्ने हुनुहुन्छ। अब इचु पनि कहिले, इचिनेन्दे इचुगा इचिबान सामुई देशका, एक वर्षमा कहिले सबभन्दा जाडो हुन्छ? निगाचुगा इचिबान सामुई देश, फेब्रुअरीमा सबभन्दा धेरै जाडो हुन्छ, फेब्रुअरीमा सबभन्दा धेरै जाडो हुन्छ भनेर राखियो। र अर्को यो सिम्पल ग्रामर छ, एकचोटिमै भन्न हुन्छ। नन वान राखिन्छ वा पार्टिकल्स, नाउन टु योरी एडजेक्टिभ देश। नन वान चाहिँ नन टु भन्दा एडजेक्टिभ हो, यो त नबुझ्न सकिन्छ। यो कम्पेयर गर्दा प्रयोग गरिन्छ। अब म चाहिँ भन्छु पूर्वसान भन्दा ललितासान जान्ने हुनुहुन्छ। अब त्यहाँ क्या किन हेर्नु, पूर्वसान वा यतो गोमेन्साई ललितासान वा पूर्वसान योरी ज्योजु देश। ललिताजी चाहिँ पूर्वजी भन्दा जान्ने हुनुहुन्छ। मैले के गरेँ, ललितासान र पूर्वसानलाई कम्पेयर गरेँ। कम्पेयर गर्ने काम कसले गर्छ? योरीले। नेपाल वा निहोन योरी चिसाई देश, नेपाल चाहिँ जापान भन्दा सानो छ। यत्रो ग्रामर छ, नबुझेको कुराहरू तपाईँहरूमा कसैलाई छ भने सोद्धा हुन्छ, हामी फेरि बताउँछौँ है। मिनासान किन कुदासाई। はいはい、わかりました。ありがとうございます。